मैले नै लिने कस्टमर जो छ त्यो कस्टमरलाई कोरोना भाइरस सङ्क्रमित भएर मृत्यु नै भयो भन्ने कुरा मेरै साउनीले मलाई भनिसकेपछि म सचेत रहनु अथवा अरूलाई बचाउनु मेरो धर्म पनि त हो। म डराउको छुइनँ, म आफैमा डर छ, मेरो इज्जत गयो ज्यान रह्यो, हो कि होइन?
हो, त्यही हो।
हजुरले भन्नुहोस् त।
इज्जत पनि गएको छैन बाबु, इज्जत पनि गएको छैन, केही भएको छैन हजुरलाई।
होइन, इज्जत गयो, इज्जत त मेरो घरमा रोएर मलाई कराएर मेरो आफन्त जति सबै अहिले कोही बोलेका छैनन्, सबै टाकटुकै आमा रोएर घरमा तपाईँको यस्तो बिजोग छ मेरो पहाडमा, त्यो त्यस्तो बिचरा भैँसी हेर्ने आमा रोएर रो त्यो माइलालाई मारे अरे त अमेरिका कोरोना लाग्यो रोगको रे होइन भन्छन् अरे हो रोगको रे।
तिम्रो इज्जत पनि गएको छैन।
आमाको भिडियो सुन्दाखेरि म त मरेँ। ए आमा तपाईँ किन मर्नुभएको? पुष्कर पन्तले तपाईँलाई मार्नुपर्ने, मलाई उसले मार्ने। अनि फेरि सामाजिक सञ्जालमा तपाईँ पुष्कर पन्तले यो फटा हो, यो सत्य हो, काम गरेको छैन भनेर भनिदिनु, कस्तो खालको न्युज बनाएको? फेरि अब त्यो काम गरेको 7-11 त यहाँ त छँदैछ। अहिले म बल्ल बाँचेछु, मलाई शान्ति मिलो। अब त म घरभित्र सुत्न पाएँ, घरवाला बरु घरबाट निक्लिदिनु भयो, भाग्नु भयो कि कहाँ जानुभयो मलाई थाहा छैन, पुलिसले मलाई ल्याएर घरभित्र राखिदियो। मलाई अमेरिकामा धम्की चाहिँ आएको छ, एक दुईजनाले मलाई धम्की दिइसक्नु भएको छ, त बौला होस्, त यस्तो होस् भनेर। र अरू एक दुईजनाले के पनि भन्नुभएको छ भने तपाईँ जसरी पनि त्यो केस मिलाउनु है, त्यो बाहिर नगर्नु, भिडियो अडियो तपाईँको त्यो अडियो चाहिँ खतरा रहेछ, तिनीहरूको बुढाबुढीको कुरा, त्यो चाहिँ तपाईँले बाहिर अडियो भाइरस नगर्नु भन्नुभएको छ। नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो मेरो अन्तिम भिडियो हो। म फेरि अब सामाजिक सञ्जालमा यसरी कुनै पनि भिडियो पोस्ट गर्नेवाला छुइनँ। तपाईँहरूलाई जो जसले मलाई नराम्रो कमेन्ट गरिसिनु भएको छ, मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू एकचोटि मलाई फोन गरेर मेरो नम्बरमा कन्ट्याक्ट गरेर सत्य तथ्य के हो त, यो त बाहिर आउनै पर्छ। सत्य कुरा हो भने त त्यो मान्छेलाई कारवाही गर्नै पर्छ, चाहे पवन होस् चाहे पुष्कर पन्त होस्, यहाँ कसैलाई छोड्नु हुँदैन भन्ने आवाज उठाइदिनुहोस् सामाजिक सञ्जालमा। तपाईँहरू यदि मानवीयताको धर्मसम्म निर्वाह गर्नुहुन्छ भने, तर म त अब अलिक त्यस्तै खालको मान्छे परेँ, म त्यति धेरै मान्छेसँग डराउने बानी छैन, यो चाहिँ मेरो बानी हो। म सत्यमा हिँड्छु, कसैको एक गेडो खाँदिनँ, कसैसँग दान मागेर खाँदिनँ, मेरो यो धर्म हो। र कहिल्यै पनि म कसैसँग हत्या हिंसा लडाइँ झगडा गर्न चाहन्न। तर यहाँ हत्या हिंसा गर्न कसैले मलाई पिट्दा त हत्या हिंसा गर्न हुँदैन, त्यतिखेरै त निक्लेर हिँड्दा राम्रो हुन्छ भनेर भन्दै मलाई यिनै नेपालीले पहिला, अहिले फेरि तिनै नेपालीले के भन्दैछन् भने त सामाजिक सञ्जालमा गएर पनि बोल्न पाउँदैन सब, त यता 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 त त्यतिखेरै भाग्नु भने भागेपछि बोल्न पनि पाउँदैनस् भनेर भन्दैछन्। भनेपछि अब मलाई यहाँ तपाईँको मोटामोटी यो मैले अमेरिकाको गभर्मेन्ट, अमेरिकाको सरकारमा मैले जे जति गल्ती कमी कमजोरी काहीँ कतै गरेको भए यो सबैभन्दा ठुलो मेरो पाप हो। यो मैले बोलेको भए म अमेरिकासँग त दशमलव जोडेर अमेरिका होइन विश्वसँग माफ माग्न चाहन्छु कि यो कोरोना भाइरस बारेमा जुन कुरा मैले सामाजिक सञ्जालमा फेसबुकमा पोस्ट गरेको थिएँ त्यो कुरो यथार्थ कुरो हो। मैले तर त्यो यथार्थ कुरो के चाहिँ हो भन्नुहुन्छ भने एक एक गर्दै म तपाईँहरूलाई प्रमाणसहित, अमेरिकामा प्रमाण बिना बोल्ने मान्छे तपाईँको कहीँ कतै पनि कामै छैन, त्यो बोल्छ भने काम छैन। यहाँ त नेपालका डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, केपी ओलीज्यू पनि आउनुभयो भने यहाँनिर आएर घर बनाएर बस्नु भएछ भने उहाँको घरमा म भाडामा बसेँ भने उहाँले मलाई यसरी खाते साते अथवा दुरुपयोग शब्दहरू बोलेर, अपमान शब्द घरमा बोलेर मान्छेलाई निकाल्न चाहनुभयो भने यो अमेरिकाले यसरी नै पुलिसमा गएपछि अरूसँग जानु हुँदैन, यहाँ सिधै प्रशासन जाने हो, कन्ट्याक्ट गरेर त्यहाँ गइसकेपछि सिधै यहाँ तपाईँको नम्बर कन्ट्याक्ट गरिदिने, अनि के छ तपाईँको समस्या, तपाईँ गएर बस्नुहोस्। त्यो मान्छे यताउता गऱ्यो भने त्यही घर छोडेर भाग्छ। यहाँ त त्यो सिस्टम छ, नेपाल होइन यो। त्यसले गर्दा राम्रो छ यो त अमेरिकाको कानुनलाई त म त तपाईँको सबैभन्दा बेसी समर्थन गर्छु यो अमेरिकाको लागि चाहिँ, होइन। त्यसले गर्दाखेरि म जेसुकै जतासुकै जेसुकै गरे पनि सबैलाई मैले यो भ्रम हो, यो पुष्कर पन्तको घरमा म भाडामा बसेको त हो, तर उसको घरमा बस्ने मेरो खाना पकाउने किचनमा सुत्छु, किचनमै बस्छु, मेरो कोठा छैन, रुम छैन, यहाँ रुममा बसेको छुइनँ। मेरो रुम चाहिँ स्प्रिङ फिल्डमा छ, यहाँबाट तपाईँको 15-20 मिनट हिँडेपछि गाडीमा पुगिन्छ र म वहाँ बस्छु। मेरो ठेगाना आधिकारिक पुष्टि भएको घर मेरो आजको होइन, धेरै 6-7 महिना पहिलादेखिकै उतै छ। अनि त्यसले गर्दाखेरि यो प्रमाणसहित बोल्नुपर्छ। तर पुलिसले पनि यो मेरो घर हो भनेर त भनिदिएको छैन, तर मलाई के भयो त भन्दा मेरो खाना पकाएर खाने ठाउँमा बस्न पाउनु पर्यो भनेको छ। तर पुष्कर पन्तजीले जुन खालको सामाजिक सञ्जालमा हवैया फिजाउनु भयो, तपाईँहरूले उनको कुरा सोह्रै आना गलत छ।
एकदम झुट छ। उनी फटा होइनन् त्यो म मान्छु, तर उनकी बुढीको क्षुद्र बोली, अपशब्द र छोरी र बुढीलाई प्रयोग गरेर मलाई यो घरबाट निकाल्ने षड्यन्त्र उहाँले सक्दो गर्नुभएको। निक्लेर जा भनेको चाहिँ होइन, फेरि निक्लेर जा भनेको चाहिँ होइन, तर निक्लेर जान सक्छस् चाहिँ त छिटो तुरुन्तै, होइन भने म यो दिन्न चाहिँ उहाँले भन्नुभएको छ। त्यो रेकर्ड सही छ। त्यसले गर्दाखेरि उहाँले त्यो भिडियोमा होइन भन्नुभएको छ। फेरि मैले काम गरेको कुरा भन्नुभएको छ, still right now working he guys भनेर उहाँकी छोरीलाई पठाएर जबरजस्ती भिडियो खिचेको एउटा भिडियो तपाईँहरूसम्म अहिले पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूले यस्तो खालको कुरा नगरिदिनुहोस् प्लिज, तपाईँहरू यस्तो नबनिदिनुहोस् प्लिज। सामाजिक सञ्जालमा सत्य तथ्य यथार्थ के हो त्यो बुझिदिएर बोलिदिनुहोस् प्लिज। म सबैलाई यो निवेदन अनुरोध गर्छु, किनभने अहिले यो विश्वभरि महामारी लागेको बेला मान्छेलाई हरेक साना कुरामा पनि शङ्का गरेर त्यो मान्छेको चरित्र हत्या दुनियाँ गर्ने काम गरिन्छ। त्यसले गर्दा यस्तो खालको परिस्थितिबाट हामी नेपाली र हाम्रो समाज र हामी दुखी गरिबहरू अझै गरिब बन्छौँ, किनभने शासकहरूले जबसम्म मानिसलाई अत्याचार जहाँ पनि पुगेर गर्छ भने त्यहाँ कहिल्यै पनि शान्ति हुँदैन। तर यो सबै नेपालीको मनभित्र मात्रै हो, बाहिर अरू देशका मान्छेसँग फेरि राम्रो छ। तर यो मसँग पनि होला, मसँग नि गल्ती, त्यही म नेपाली भएर त यो गल्ती भयो त। म अब यहाँ अमेरिकाको भए पाकिस्तानको भए त तपाईँहरूले न्युजै सुन्नुहुने थिएन। त्यसले गर्दा यो दुःख लाग्दो कुरा छ। हामी नेपालीभित्रको मनमा यस्तो खालको कौतुलता छ, त्यो कौतुलताले तपाईँलाई पनि सकिरहेको छ, मलाई पनि सकिरहेको छ। यो सत्य यथार्थ पनि हो। त्यसले गर्दाखेरि मलाई आज अमेरिकामा तपाईँको 95%ले मलाई आज सहयोग गर्नुभयो, तर मलाई 5% मान्छेले त तिनले त मलाई त यो त यसलाई त कारवाही गर्नुपर्छ, यसलाई त मार्नुपर्छ, यसले बोलेको गलत हो, यसले चाहिँ त्यो कोरोना भाइरसको न्युज काटेर अनि त्यहाँबाट त्यो मैले भनेको कुरालाई न्युज काट, मैले त अस्ट्रेलियामा रोएका बालबच्चाको आत्मा देखेर तिनलाई सम्झेर मेरो आँखामा आँसु आएको थियो। म त मानव धर्म गर्ने मान्छे हुँ, मानवीयता नै धर्म हो भन्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि उहाँहरू रोएको देख्दा मेरो आत्मा रुनु त स्वाभाविक कुरा हो, मान्छे रुन्छ। फेरि मलाई पनि पीडा परेको थियो। पीडा यति मात्रै हो कि त्यो सही नसक्नु पीडा, काहीँ कसैलाई सुनाउन पनि नमिल्ने, सुनायो भने घरभित्र छिर्न नदिने, अनि यस्ता पीडाहरू परेको बेलामा म त्यतिखेर आत्तिएर रोएँ होला, कराएँ होला, अन्यार्थ भयो होला। तर आज मलाई अमेरिकामा यति धेरै मान्छे पनि हुनुहुँदो रहेछ, फेरि राम्रा मान्छे पनि, उहाँहरूले मलाई एकदमै राम्रो सम्मान गरेर, अर्थात् योभन्दा पनि सबैभन्दा राम्रो तपाईँको एकदमै माया गरेर यहाँको अमेरिकाको सरकारले मलाई यहाँ ल्याएर राखेको छ। अमेरिकाको सरकारमा मानवीयता छ, अमेरिकाको सरकार सत्यतामा हिँड्छ, तर असत्यतालाई एकैछिनमा एक सेकेन्डमै जे पनि गरिदिन्छ। यो भन्दै म तपाईँहरूलाई यो सामाजिक सञ्जालमा पुष्कर पन्तको म घरबेटी हुँ भनेर जुन उहाँले राख्नुभएको छ, पुष्कर पन्त घरबेटी होइन मेरो। पुष्कर पन्तको घरबेटी भएको प्रमाण केही छैन, तर यति चाहिँ हो, म पुष्कर पन्तको घरमा किचन युज गरेको छु। तपाईँहरूलाई यो म प्रष्ट देखाइदिन्छु। यो मेरो किचनमा भात पकाउँदाखेरि एकछिन बस्न भनेर मैले एउटा बेड ल्याएर राखेको छु। यो तपाईँले यो हेर्नुहोस्, मेरो यहाँ केही पनि छैन। यो मैले यतो सीताराम सीताराम भन्नको लागि राखेको छु। यो नेपालको झन्डा यहाँ मैले पूजा गर्छु जहिले पनि। म भगवान्लाई अथवा मानव धर्मका गुरुहरू जो जो छन् तिनलाई मान्छु। यो मेरो आफ्नो धर्म मान्ने तरिका हो, तर अरूलाई मैले बिराएर भन्न खोजेको होइन। कसैले अन्यथा नसोच्नुहोस्, म सबैलाई सम्मान गर्छु। अनि यो मेरो डाइनिङ टेबल, यो मेरो मात्रै होइन, यहाँ अरू पनि बस्ने मान्छेको भात खाने ठाउँ हो। यो चाहिँ वल्लो पल्लो कोठाहरूमा बस्ने मान्छेहरूले भात पनि यहाँ खानुहुन्छ। मैले 8 बोरा चामल किनेर लगेको थिएँ, त्यो बेला 10 बोरा चामल किनेको, 2 बोरा मैले तिलक पौडेल भन्ने मान्छे, व्हिल चेयर पर्सन मान्छे हुनुहुन्छ, उहाँलाई उसको कोठामा लगेर 2 बोरा छोडिदिएर अरू 8 बोरा चामल लिएर आएको। 8 बोरा चामलमा 3 बोरा चामल लिएर यहाँ हेर्नुहोस्, तपाईँहरू कोठामा देखिरहनु भएको छ मेरो किचनमा ल्याएको। यो चाहिँ मैले त्यतिखेर ल्याउँदा यो चामल चाहिँ तपाईँको 5 बोरा चामल, यो 3 बोरा चामल र मैले त्यो तपाईँलाई म यहाँ देखाउँछु। यहाँनिर मैले यो आलुको पोको बोकेर आउँदाखेरि मैले उहाँ डिकी खुल्ला गरेर छोडेर आएको थिएँ। त्यो बेलामा कालेले देखि देखि मेरै आँखा अगाडि चामल खोसेर लगिदिएको 11 तारिकमा हो, 11 तारिकमा। तर मैले त्यो कालेले चामल खोसेर लगेको मैले देखेपछि मैले उहाँ कालेहरूलाई पनि मेरो आत्माले के भनौँ भने, मेरो त मानव धर्म हो, यी त भगवान पो आएछन् त, भगवान लानुभयो, खानुहोस्, स्वर्ग जानुहोस् भनेर आत्मशान्ति मागेर म कालेहरूलाई दर्शन गरेर फर्केँ। यो मेरो मानवीयता हो, किनभने चामल चोरेर खानेलाई मुद्दा के गर्नु म मानवले, म दानव थोडी हो, मानवले त त्यसो गर्न मिल्दैन। त्यसले गर्दा म कसैलाई पनि यहाँ यो चामल छ, तर यहाँ बस्ने एकजना दाई हुनुहुन्छ, उहाँलाई पनि तपाईँले चामल जे खान मन लाग्छ तपाईँ मेरो खान सक्नुहुन्छ भनेको छु। यहाँ बस्ने दाईलाई पनि, कुमार दाई भन्ने भण्डारी हुनुहुन्छ काठमाडौँको, उहाँलाई पनि त्यो भनेको छु। हेर्नुहोस्, यस्तो छ, अहिले यो घरमा कोही छैनन्, म क्वारेन्टाइनमा बसेको छु। मलाई पुलिसले यहीँ 14 दिन बस्नु भनेको छ यही कोठाभित्रै। त्यही भएर म त्यही घरको त्यही कोठामा बसेको छु। घरवाला मान्छे सबै भागेका छन्, यहाँ कोही पनि छैन अहिले। अब कहाँ छन् त्यो मलाई थाहा छैन, भागेका हुन् कि कहीँ काममा गएका हुन् के हुन्, हिजो पनि थिएनन् अहिले पनि छैनन्। हेर्नुहोस्, घरमा कोही छैन, एकजना मान्छे पनि छैनन्, म एक्लै बसेको छु। तर पुलिसले मलाई यहाँ ल्याइदिएर आउनु परेको, नत्र म यो घरमा छिर्नेवाला थिइनँ। म गाडीमै सुत्ने अथवा परको कोठामा बस्ने। कुरा बुझ्नुभयो? मलाई पुलिसले यहाँ पठाएपछि आएको। र मैले जुन सामाजिक सञ्जालमा खानाको लागि दुःख पाएर पैसा नभएर मैले त्यो गरेको होइन, त्यो मैले एउटा पीडा नेपालीले म माथि दिएको यातना अथवा छलकपट अथवा दुष्ट खालको शैली एउटा नेपालीले सारा नेपालीलाई बिगार्छ भन्ने मानसिकता भएको नेपालीले गर्दा मैले यो गरेँ। अहिलेसम्म पनि उसले माफ मागिसक्यो मसँग, होइन, पुष्कर पन्तले यो गल्ती भयो भाइ मेरो भनेर। तर उसले माफ मागे पनि उसले अहिलेसम्म मसँग माफ मागेको छैन। सामाजिक सञ्जालमा मसँग माफ मागे, तर सामाजिक सञ्जालमा माफ चाहिँ नमाग्ने अरे, मैले माग्नुपर्ने अरे माफ, कि पुष्कर पन्तले भनेको कुरा सही हो, म पागलै हुँ, म बौला नै हुँ, तैँले चाहिँ यो गर्नै पर्छ, तैँले भन्न अरे सामाजिक सञ्जालमा फेसबुकमा यसो भन् भनेर उहाँहरूले पनि भन्नु हुँदै थियो, मलाई दुई चारजनाले सिकाउनु हुँदै थियो। तर म कसैका कुरा सुन्दिनँ, सुन्छु जसको कुरा जसले मानवीयताको कुरा गर्छ, धर्मको कुरा गर्छ, संस्कारको कुरा गर्छ, राम्रो कुरा गर्छ, अर्कालाई चाहिँ लुट्नु हुँदैन, सत्य यथार्थ बोल्नुपर्छ भन्छ, त्यो मान्छेको कुरा चाहिँ फेरि खुट्टै ढोगेर सुन्छु। यहाँ अमेरिकामा त्यस्ता मान्छे भनेको 95% छन्, 5% मान्छे चाहिँ तपाईँको म जति साँडेर म जति मैमत्ता कोही पनि छैन। यो घरमा मेरै मात्रै घर छ, अन्त संसारमा घरै छैनन्, कसैका छैनन्, म जति धनी त कोही छैन भनेर धनको फुर्ती लगाउँछन्। 1 तारिक नपुगिकन पैसा ले भनेर, भएन भने 2 तारिकमा कल गर्छन् पैसा ले घरबाट भनेर। ती चाहिँ मालिक हुन्। तर जो गरिब छन् तिनले चाहिँ मलाई 1 वर्ष त्यहाँ भाडा नलिकन पनि राखेका छन्। कोही कोही नेपाली त्यस्ता नि छन्, पर्दैन भाडा दिन बस भनेर मलाई राखेका छन् 1 वर्षसम्म। एक वर्षसम्म तपाईँको त्यसरी मलाई मान्छेले राखेको पनि अमेरिकामा छन्। उहाँ हुनुहुन्छ नारायण खरेल भन्ने एकजना मान्छे हुनुहुन्छ। 1 वर्षसम्म उहाँले मलाई भाडा त लिनुभयो, तर थोरै अलिकति तपाईँ दिनुभयो दिनु, नदिए नदिनु भन्दा मैले आफैले उहाँलाई हे दाइ तपाईँको घर हो लिनुहोस् भनेर दिएँ। त्यस्ता मान्छे पनि अमेरिकामा भेटेँ मैले। तर यस्ता मान्छे नि भेटेँ जुन मान्छेले घरभित्र बसेको 22 महिना बसेको मान्छेलाई कोरोना लाग्यो अरे भन्ने थाहा पाएपछि बुढीलाई प्रयोग गरेर बेकारका चाहिँ नि फाइना फुइँका कुरा गरेर मान्छेलाई चाहिँ नि गाली गुलोज गराएर पार्किङको न्यु निकालेर पार्किङमा तैँले गाडी राख्न हुँदैन भनेर भनेर अनि त्यो कुरा पनि नभन्ने उसलाई, बुढीलाई यसो भनिस् तैँले नभन् भाइ, यस्तो भन्न हुँदैन भनेर पनि मलाई नभन्ने ऊ, त्यस्तो पनि कुरै नगर्ने। उसले भनेको भए म यो कुरा आउने नि थिएन, म घरभित्र बस्न पाइहाल्थेँ, म किन कुरा गर्नु। अनि त्यसले गर्दाखेरि अहिले म घरभित्र छु, अहिले शान्ति छ, बल्ल भयो, सबैले सहयोग गरिदिनु भयो। राम्रो नराम्रो कमेन्ट भयो नि मेरो त्यो भिडियो थिएन भने यतिखेर म सडकमा हुन्थेँ नबोली बसेको भए। तर बोलेर म बाँचेँ। तर गल्ती कमी कमजोरी भएको भए सबैले मलाई माफ गरिदिनुहोस्। र सम्पूर्ण नेपाली मेरा आफन्त सबैजनालाई म यही भिडियो मार्फत सबैले सेयर गरिदिनु होला। र म भन्न चाहन्छु, मैले यो दुःखको घडीमा कसैलाई हबुवा फिजाउनको लागि मैले यो लाइभ भिडियो गरेको थिइनँ। मेरो सत्यता र यथार्थ पनि थियो। र मेरो अहिले पनि तपाईँको मेरो फेलोनी 2 भनेको यहाँको एट्याक टु मर्डर भन्ने केस, त्यो मैले गल्ती गरेकै होइन, तर नेपालीले नै बाटो टाटो एकजना नेपाली हुनुहुन्छ, उहाँको नाम म भन्न चाहन्न, उहाँले नै पैसाको लागि ट्रिक गरेको रहेछ। पछि थाहा पाएँ मैले, यस्तो फेलोनी लाग्छ, यस्तो हुन्छ, तेरो हट्छ भनेर। तर मैले त्यो 5000 रुपियाँ पैसो, के अरे 35,000 रुपियाँ पैसो खर्च गरेर पनि उहाँले मलाई झुक्क्याएर यो केस मिलाएर त्यस पछाडि मसँग फोनमा पनि कन्ट्याक्ट छैन, अनि त्यस पछाडि तपाईँको यो पनि छैन, काम गर्न पाउँछ, तँलाई फेलोनी लाग्दैन भनेर पैसा तिराउनु भयो, त्यो तिरिनँ। त्यस पछाडि म नेपाल जाने भएर मैले ट्याक्स फाइल 2 वर्षदेखि क्यासमा काम गरिरहेको छु। अब सिधै भन्छु, क्यासमा मतलब काम गर्न नपाएपछि पार्ट टाइम काम भनौँ न, क्यासमा पनि होइन, पार्ट टाइम जम्मा जम्मी त्यस्तै। अब यहाँ अमेरिकाको हप्ताको अब त्यही 400 450 रुपियाँ क्यास पैसा दिन्छन्, त्यही पैसाले यिनको भाडा तिर्छु, अनि त्यही पैसाले गाडी किस्ता तिर्छु, त्यही पैसाले हिँड्छु। र अहिले पनि मसँग पैसा नभएर भिख माग्नलाई मैले त्यो लाइफ बनाएको होइन, हजुरहरूले बुझिसक्नुभयो होला। म फेरि पनि भन्छु, म कसैसँग 1 रुपियाँ पैसा माग्दिनँ। मसँग भएन भने बरु जे होला त्यतिखेर बरु विषय माग्नु परे अरूको लागि मागौँला, तर मेरो लागि म माग्दिनँ भन्दै नेपाल अधिराज्यभरिका अहिले दुःख पाएका गरिबहरू जो सडकमा भोकभोकै हिँडिरहनु भएको छ, उहाँहरूलाई म मेरै चापागाई गुरुकै तर्फबाट म एउटा गाडी नेपाल सरकारले यदि मिलाइदियो भने, म नेपालमा त मेरो पैसा छ, यहाँ छैन, नेपालमा भएको पैसाले म त्यो गाडी किनिदिएर उहाँहरूलाई जहाँ जहाँ पुर्याइदिन्छ एउटा सामाजिक टोलीले गरिदियो भने म गाडी किनेर दान दिन चाहन्छु। अहिले त्यति चाहन्छु, मेरो नाममा यति चाहन्छु, किनभने म बाँचेँ, सबभन्दा ठुलो कुरो अब म बाँचेँ, अब मलाई मर्नु रुनु पर्दैन, सिधा कुरो सबैलाई भन्दैको छु मैले। भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल। मेरो इज्जत गयो, ज्यान रह्यो, हो कि होइन? हजुरले भन्नुहोस् त।
इज्जत पनि गएको छैन बाबु, इज्जत पनि गएको छैन, केही भएको छैन राजु भाइ, तिम्रो इज्जत पनि गएको छैन।
होइन, इज्जत गयो, इज्जत त मेरो घरमा रोएर मलाई कराएर मेरा आफन्त जति सबै अहिले कोही बोलेका छैनन्, सबै टाकटुकै आमा रोएर घरमा तपाईँको यस्तो बिजोग छ मेरो पहाडमा, त्यो त्यस्तो बिचरा भैँसी हेर्ने आमा रोएर रो त्यो माइलालाई मारे अरे त अमेरिका कोरोना लाग्यो रोगको रे होइन भन्छन् अरे हो रोगको रे। आमाको भिडियो सुन्दाखेरि म त मरेँ। ए आमा तपाईँ किन मर्नुभएको? पुष्कर पन्तले तपाईँलाई मार्नुपर्ने, मलाई उसले मार्ने। अनि फेरि सामाजिक सञ्जालमा तपाईँ पुष्कर पन्तले यो फटा हो, यो सत्य हो, काम गरेको छैन भनेर भनिदिनु, कस्तो खालको न्युज बनाएको? फेरि अब त्यो काम गरेको 7-11 त यहाँ त छँदैछ, त्यही बरको 7-11 भनेर लेखेको छ। त्यहाँ फोन गरेर तपाईँ अहिले सोध्न सक्नुहुन्छ त्यहाँ काम गर्न पवन कहिलेदेखि नआएको भनेर, त्यसले भनिदिइहाल्छ। त्यो त ठुलो कुरो होइन। अनि कुरै नबुझिकन उसकै मात्रै कुरो सुनेर नेपाल अधिराज्यभरि पृथ्वीभरि भएका बुद्धिजीवी विद्वान नेपाली आमा बुवाका दाजुभाइका छोराछोरी सबै खुसी हुनुभयो। म त अचम्म लाग्यो, ए बाबा यो त के भएको होला, पागल भएको हो कि म भौलाको हो कि? ए बाबा म त सबैलाई माया गर्नु भनिरहेको छु।
होइन अलिअलि चाहिँ आएछ न बाबु, के अरे अलिअलि बढी बोल्दा बोल्दै त्यो कसैलाई बोल्ने अरूको कुरा सुन्ने पनि अब त्यो क्षमता अलिअलि कम भएको छ।
होइन, म सही कुरा भनिरहेको छु। तपाईँ यो राम्रो कुरा होइन नि त।
बोलेको बोले बोलेको बोले गर्छौ होइन, अब बोल्न थालेपछि नन स्टप बोल्छौ, अब त्यो बानी छैन बोल्नु,
अनि बोल्नु परेन रिस उठेपछि।
त्यसरी बोल्न हुँदैन नि त, नन स्टप बोल्नु हुँदैन नि त।
अनि अब यसरी नबोलेर कसरी बोल्नु त? बेला यही हो, मेरो त घरै मार्दिन आँटिसके, कसले बचाएको छ मलाई अहिले? अहिले सामाजिक सञ्जालमा पुष्कर पन्तको मेरो घरमा बस्थ्यो, भाडामा बस्थ्यो भने त्यो पुष्कर पन्तले न्युज हाल्नुपर्ने, त्यसको घरमा मैले के खाइदिएको थिएँ? के को आवश्यक थियो र न्युज हालो उसले? मलाई सोध्थ्यो एक वचन सोध्यो त्यो मान्छेले न्युज हाल्दा त्यो मुलाले त त्योसँग किन ठुला कुरा गर्नु? म सामाजिक सञ्जालमै मैले भन्छु कि माफ माग मसँग तैँले, होइन माफ माग, हेर दाइ तँलाई सम्मान गर्दा भएन, हेर अब माफ माग, होइन भने तैँले गर्न खोजेको के त? तँ पनि नेपाली होस्, म पनि नेपाली हो, मलाई घर पुर्याउलास् नेपाल, म घरै जान चाहन्छु, अरू मलाई के छ, पुर्याइदे। के मतलब हो कि माफ माग तैँले सामाजिक सञ्जालमा अहिले जसरी बोलेको छस् त्यो मान्छेलाई मेरी बुढीले गल्ती गरेकै हो, मेरी बुढीले नभन्ने कुरा भनेकै हो, एकचोटि होइन तिनचोटि भने कि मैले सुनेकै हो, म पनि सँगै छु भनेर सामाजिक सञ्जालमा भिडियो राखौँ। अनि उसले बोलेको भिडियो अडियो रेकर्डिङ म पनि हाल्दिनँ। अनि त्यस पछाडि सबै जनतालाई यो कुरा सुनिन्छ अनि सत्य तथ्य दुधको दुध पानीको पानी नेपाली जनतालाई साथमा आउँछ। अनि मात्रै म शान्तिको सास फेरेर मेरा घर परिवार बालबच्चालाई भगवान म बाँचेँ है, इज्जत गए पनि म बाँचेँ भनेर अनि आमा बुवा नि खुसी हुनुहुन्छ, ठिक छ भन्ने हुन्छ। अनि मात्रै मेरो शान्तिको सास फेर्छु, नत्र म अब पुष्कर पन्तजीलाई उहाँले माफ माग्नु भएन भने, उहाँले सामाजिक सञ्जालमा यो गर्नु भएन भने मलाई अमेरिकामा धम्की चाहिँ आएको छ, एक दुईजनाले मलाई धम्की दिइसक्नु भएको छ, त बौला होस्, त यस्तो होस् भनेर। र अरू एक दुईजनाले के पनि भन्नुभएको छ भने तपाईँ जसरी पनि त्यो केस मिलाउनु है, त्यो बाहिर नगर्नु, भिडियो अडियो तपाईँको त्यो अडियो चाहिँ खतरा रहेछ, तिनीहरूको बुढाबुढीको कुरा, त्यो चाहिँ तपाईँले बाहिर अडियो भाइरस नगर्नु भन्नुभएको छ। तर मलाई अरूले गर भनेर गर्ने, नगर भनेर नगर्ने, अरूलाई दिने, अर्काको चरित्र हत्या गर्ने म मान्छे होइन। कुकुरले गु खायो भन्दैमा म गु खाने मान्छे चाहिँ होइन, किनभने म नेपाली हुँ।